हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ शनिबारको दिन चाहिँ सबै साथीहरू मिलेर चाहिँ आज फुटसल खेल्न जाने भन्ने प्लान थियो हिजोदेखि नै। त्यो भावनाले अहिले चाहिँ म बिहान बिहानै निस्किन लागेको। अहिले लगभग बिहानको 8:30 बजिसक्यो। अनि हाम्रो आज उता एरी चोकमा रहेको डिआरएस स्पोर्ट्समा चाहिँ 9 बजेदेखि 10 बजेसम्म चाहिँ हामीले बुक गरेको छौँ। त्यो भावनाले अब लगभग अहिले 8:30 बज्यो। अनि यहाँ चाहिँ तीर्थ भाइ पनि आउँदैछन्। तीर्थ भाइलाई लिएर चाहिँ म उता एरी चोक जान्छु। अनि बाइक चाहिँ हिजो बेलुका छोप्न बिर्सिएछ है, पुरै सितै सित भएको छ यसरी। अनि यो छोप्ने टालो किनेर ल्याउने भनेको लगभग अघिल्लो हिउँदमा नै हो। अघिल्लो पोहोर सालको हिउँदमा चाहिँ किन्ने भनेको किनौँला किनौँला भन्दा भन्दै त्यो त्यत्तिकै गयो। अब यो वर्ष पनि यहाँ घरमा आइपुगेपछि चाहिँ याद हुन्छ, अनि बजारमा भएको बेलामा चाहिँ याद हुन्न। अब यो वर्ष चाहिँ किनौँला सोचिरहेको छु, हेरौँ अब यसो कहिले मौका जुर्छ किन्ने, अनि त्यसपछि किन्नु पर्ला।
ए हाम्रो तीर्थ भाइ चाहिँ आइसकेका छन्। अब यिनलाई चाहिँ लगेर म डिआरएसमा जान्छु।
डिआरएसमा।
खेल्न आउँछ होइन फुटसल?
फुटसल आउँदैन दाइ, अलिअलि आउँछ।
ए अलिअलि म सिकाउँछु, चिन्ता नगर। त माइक यहाँ मेरो उसमा छ कि। ल अब चाहिँ हामी घरबाट निस्क्यौँ। अनि सुरुमा चाहिँ हामी माथि भान्जाकोमा जान्छौँ। भान्जाकोमा गएर त्यहाँबाट बुट लिनु छ। अनि बुट लगाइसकेपछि बल्ल हामी चाहिँ उता डिआरएसमा जान्छौँ। ल यस आजको मौसम चाहिँ एकदमै कडा छ है। ओहो, यस्तो चिसोमा पनि मान्छेहरू निस्किरहेछन् बाहिर। मजाले घरमा बस्नु, तातो गरेर सिरक ओढेर आगो बालेर बस्नु घरमै। के काम पर्दो रहेछ पनि, हुन त सबैको हाम्रो जस्तै काम पर्दो होला चिसोमा। अहिले बिहानको लगभग लगभग 9 बजिसक्यो, तैपनि बिहानको 4 बजे जस्तो छ। घाम लाग्ने त कुनै सङ्केत नै छैन आज। अब बाहिर निस्किँदाखेरि ग्लोभ्स लाउने गर्ने यार।
त्यो नर्मलमा लगाउनु पर्छ जस्तो थियो होइन।
यता त घाम लागिरहेको रहेछ त।
अलि आयो घाम लाग्यो।
सधैँ खेल्ने भए त एउटा किन्नुहुन्थ्यो है बुट।
हो।
सधैँ खेल्ने भए त एउटा बुट किन्नुहुन्थ्यो क्या एक जोड।
हामीलाई हप्ताको एकचोटि जिताउनु हुन्छ
ल जाम, ढिलो भयो अहिले त, 9 बजिहाल्यो।
आउँछु रे।
ल अब चाहिँ म बुट लिएर आएँ। आज चाहिँ दह्रो खेल हुने भयो। अब अस्ति अस्ति चाहिँ बुट नभएर जुत्ताको मायाले चाहिँ बिस्तारै बिस्तारै खेलिन्थ्यो। ल अब चाहिँ हामी यहाँ एरी चोकमा आइपुग्यौँ। अब एरी चोकबाट एकैछिन हो सुर्खेत हस्पिटल हुँदै हामी चाहिँ डिआरएसमा पुग्छौँ। ल अगाडि गेम होला, नपाएरै 9 बजेबाट बुक गरेर होला। यो भिडियो चाहिँ यो डिआरएसमा आउनेहरूलाई पनि सजिलो हुने भयो, लोकेसन भिडियो हुने भयो कि यो चाहिँ। हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई नमस्कार नमस्कार हो त, नमस्कार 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 नमस्कार। भ्लग चलिरहेको हो भ्लग? ल ठिक छ, ल ल मेरो ल बिहानको चिसो चिसो मौसममा चाहिँ सरहरू यस्तो पुरा जोस जागरका साथ चाहिँ यहाँ यो डिआरएसमा आइसक्नु भएको छ।
हजुर।
के छ अनि बिहान बिहान फुटसल खेल्न आउनु भएको छ?
ठिक छ हजुर। हो, चिसो छ हजुर, चिसोको बेलामा त्यस्तो अल्छी लाग्दैन सर।
अल्छी लाग्छ? चिसो चिसो त चिसो छ, अल्छी लाग्छ छैन?
अब युवाहरू बिहान बिहान यसो एक्सर्साइज सहित सुत्नुभन्दा यसो एक्सर्साइज गर्नुपर्छ, फुटसल खेल्नुपर्छ होइन।
हो हो ल ल ल अब चाहिँ हाम्रो खेल सुरु हुन लाग्यो।
आउट भइसकेको छ भने हो
छ नि त, हान्यो अगाडि उडायो। हान्यो हान्यो। हो।
कहाँ हो भने सिधा भने
कसले हान्ने गोल? ल हान्नुहोस् ल। कसले हाने हो? मेसीले हो। ल लाज भएर आज त। ल गोल हान्नुहोस् है, गोल हान्नु है ल ल।
तिनीहरू।